जुन खालको अहिले खरानी भइराखेको चाहिँ छ, त्यो खरानीको सौगन्ध लिएर कसम खाएर हामी भोलिका दिनहरूमा कुनै पनि नीतिगत, कुनै पनि अर्को पेटी, कुनै खालको चाहिँ करप्सन गर्दैनौँ र यो जुन पुस्ताले अहिले सुशासनको अपेक्षा गरेको छ त्यो चाहिँ हाम्रो पनि सपना हो भनेर कसम चाहिँ खाएर पुनर्निर्माणमा र फेरि सुशासनमा अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्ने बित्तिकै, दिलदेखि काम गर्ने बित्तिकै हामी फेरि जाग्छौँ। यो हाम्रो पुनर्जागरण त्यति लामो समय चाहिँ लाग्छ भन्ने मलाई लाग्दैन।
सिंहदरबारको खरानी छोएर कर्मचारी अथवा राजनीतिक दल सबैले प्रतिबद्धता जनाउन सकियो भने सुशासन कायम हुन्छ भन्ने यहाँले विश्वास गर्नुभएको?
मैले आज त्यहाँबाट निस्किँदै गर्दाखेरि मेरो दिमागमा यो आइराखेको छ कि
केही खरानी जम्मा गरेर कर्मचारीको लागि जहिल्यै पनि यसलाई त्यसरी उपयोग गर्ने भन्न खोज्नु भएको कस्तो?
खरानी के कारणले भएको छ भनेर भन्दा यो धेरै यो जुन अहिले नयाँ पुस्ता चाहिँ छ, नयाँ पुस्ता मात्रै होइन, हाम्रै पुस्ताको कुरा गर्दाखेरि पनि नागरिकहरूको असन्तोष, सुशासनमा भएका कमजोरीहरूप्रति नागरिकको असन्तोष र यो बिचमा चाहिँ जुन खालका गतिविधिहरू चाहिँ भए, हामीले विभिन्न ठाउँमा तोडफोडका घटना हुँदै गर्दाखेरि पनि नगद रकमहरूको पनि थुप्रो खरानी भइराखेको पनि हामीले देखेका छौँ। कसै न कसैले यो जनताको विश्वास तोडेको रहेछ भन्ने कुरा पनि हो नि। यो कुरालाई हामीले अहिले नजरअन्दाज गर्न मिल्दैन।